नमस्कार प्रिय महोदय, आज म तपाईलाई यस्ता 11 कामहरूको विषयमा बताउँछु जुन कामहरू गर्दाखेरि कसैलाई पनि थाहा नहोस् कि कसैलाई खबर नगरी गर्नुस् यी 11 काम, कसैलाई थाहा नदिकन सुटुक्कै गर्नुस् यी 11 काम। कुन कुन काम हुन् तपाईलाई जान्न मन छैन? नम्बर 1, आफ्नो खुसीलाई जहिले पनि शान्तिका साथ सेलिब्रेट गर्ने बानी बसाल्नुहोस्। होहल्ला, तामझाम, खैला बैला मचाएर डिस्को पार्टी र रेस्टुरेन्टमा मान्छे जम्मा गरेर खुसी सेलिब्रेट गर्छ मान्छेले आज। यदि तपाईले शास्त्रको कुरा मान्नुहुन्छ भने र मेरो अनुरोधलाई नकार्न सक्नुहुन्न भने आफ्नो खुसी चुपचाप शान्तिपूर्वक सेलिब्रेट गर्नुहोस्। आफू, आफ्नो परिवार र स्पेसल दुई चारजना साथीभाइभन्दा बाहिरको मान्छेलाई यस्तो स्थिति परिस्थितिमा समावेश नगरेकै राम्रो हुन्छ। तपाईले आफ्नो खुसीलाई जति धेरै मान्छेको बिचमा सेलिब्रेट गर्नुहुन्छ नि त्यति तपाईको खुसी छोटो हुन्छ। मान्छेहरू एउटा सानो गाडी किन्यो, एउटा सानो चिज किन्यो भने टिकटकमा हाल्न हतार हुन्छ। हजारको सामानलाई बजारभरि छर्ने, त्यो खुसी कति दिन टिक्छ? तपाई के कारणले खुसी हुनुभयो, के कारणले, कसको कारणले, कस्तो सिचुएसनले तपाईलाई त्यहाँ पुर्यायो, त्यो कुरा दुनियाँ सामु बताएर सेयर गरेर हो हल्ला तामझामका साथ गरिएको सेलिब्रेट छोटो हुन्छ मेरो प्रिय महोदय, धेरै छोटो हुन्छ। दुनियाँमा आफ्नो खुसीको कारण छिपाएर राखेको राम्रो हुन्छ, किनकि दुनियाँ हात हातमा छुरा बोकेर हिँडेको छ, कतिखेर कसको खुसी खोसिदिने हो पत्तै हुँदैन। यो कुरा तपाईले हेक्का राख्नुहोस् मेरो प्रिय महोदय। एकदमै महत्त्वपूर्ण कुरा सेयर गरेको छु मैले तपाईलाई। नम्बर 2, दोस्रो कुरा भनेको तपाईले जे किन्न चाहनुहुन्छ नि, घर, गाडी, जग्गा, जमिन, सेयर, सुन चाँदी, हिरा मोती, जे जे किन्ने हो, जे जे खरिद्ने हो नि, तपाईले त्यो बताइरहन भनिरहन जरुरी छैन कि। यो संसारमा तपाईले पहिलोपटक किन्ने होइन नि त, यो संसारमा सबैभन्दा पहिलोपटक किन्ने व्यक्ति तपाईँ होइन नि त, भनिरहन जरुरी छैन। यस्ता चिजहरू किन्दा खरिद गर्दा दुनियाँलाई लुकाएर नभनेरै नबताएरै गरेको राम्रो हुन्छ। तपाईले कहाँबाट किन्नुभयो, कतिमा किन्नुभयो, है, प्रोसेसमा कस कसले तपाईलाई साथ दिए, फलानुले मलाई धन्यवाद दिनुभयो, धन्यवाद, म धन्यवाद हृदयदेखि तपाईलाई धन्यवाद दिन चाहन्छु, किन भन्न जरुरी हैन? यी कुरा जति तपाईले उदाङ्गो पार्नुहुन्छ नि, तपाई पनि त्यति नै चाँडो उदाङ्गो हुनुहुन्छ। अहिलेको दुनियाँमा काम लाग्ने कुराहरू बताइरहेको छु मैले तपाईलाई मेरो प्रिय महोदय। तेस्रो कुरा सुन्नुहोस्, कसैलाई माया गर्नु छ भने म तिमीलाई माया गर्छु भनी भनी गर्नुपर्ने जरुरी छैन कि। कसैलाई गरिने माया पनि नभनी नबताइकन गरिएको बहुत मिठो हुन्छ। ढोल पिटी पिटी गरिएको, हल्ला गरी गरी गरिने कुरा हो र माया पनि। नम्बर अर्को, तपाईलाई कुन कामबाट कति घाटा भयो, कुन काम गर्दा कति नोक्सान भयो, आफूलाई भइरहेको क्षतिको विषयलाई सधैँ प्राइभेट राख्न सिक्नुहोस्। आफूलाई घाटा भएको कुरा जति प्राइभेट राख्न सक्नुहुन्छ, जति चुपचाप आफ्नो नोक्सान सहनुहुन्छ, तपाईलाई त्यति राम्रो हुन्छ। एकैछिनको सहानुभूतिका लागि धेरै मान्छेहरूले यस्ता गल्तीहरू गरिरहेका हुन्छन् कि मेरो यति नोक्सान भयो, यसरी नोक्सान भयो, यो कारणले नोक्सान भयो, सारा कुरा उदाङ्गो छरपुष्ट पारिरहेका हुन्छन्, हो कि होइन भन्नुहोस् त? कृपया यो गल्ती नगरौँ। अर्को नम्बर, आफ्नो घर परिवारका कुराहरू कसैलाई पनि सेयर नगर्नुहोस्। तपाईको परिवारभित्रका आन्तरिक कतिपय कुराहरू हुन सक्छन्, तपाईहरूको दाजुभाइ बीचको सम्पत्तिको विषयलाई लिएर खटपट छ, बहिनी ज्वाइँ रिसाएका छन्, है, अब छोरो ड्रग सेवन गर्छ, छोरी ज्वाइँको सम्बन्धमा खटपट छ, यस्ता कैयन आन्तरिकताहरू हुन सक्छन् नि, यी कसैलाई पनि सेयर नगर्नुहोस्। तपाईले एकैछिनका लागि कसैको सहानुभूति लिने र दिने अथवा कसैबाट सहानुभूति मिल्ने नाउँमा यस्ता गल्तीहरू कृपया गर्न हुँदैन। यो पछि गएर तपाईलाई बहुत पछुतो हुन्छ मेरो प्रिय महोदय, बुझ्नुभयो नि? अर्को कुरा, दुनियाँलाई बहुत चासो हुन्छ यसले कति कमाउँछ, कहाँबाट कमाउँछ, यसको धन आगमनको स्रोत के हो, है, यो कसैलाई बताउन जरुरी छैन, तपाईले नबताउनुहोस्। कहाँ कहाँ तपाईको कति ब्यालेन्स छ, जमिन कति छ, सुन चाँदी कति छ, हिरा कति छ, यस्ता कुराहरू कसैलाई पनि सेयर नगर्नुहोस्। आफ्नो धनका विषयमा, कमाई आम्दानीका विषयमा जति सक्दो गोप्य राख्न सक्यो त्यति तपाईलाई राम्रो हुन्छ। कहिले नबिर्सनुहोस् यो कुरालाई। दुनियाँलाई लुकाएर राख्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा हो यो, नत्र जीवनमा पछुताउनु पर्ने दिन आउँछ मेरो प्रिय महोदय। त्यसकारण यो कुरालाई पनि चुप राख्नु नै बुद्धिमानी हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईलाई कसैले सार्वजनिक रूपमा अपमान गर्यो, कुनै सार्वजनिक ठाउँमा तिरस्कार गर्यो अथवा तपाईलाई कहीँ कतै बेइज्जत गर्यो कसैले, त्यसको विरोध तपाईले गर्नुभयो अथवा गर्नु भएन, त्यो एउटा पाटो हो। तर आफूमाथि भएको अपमान, आफूमाथि भएको तिरस्कार, आफूमाथि भएको बेइज्जतको कुरा कसैलाई पनि नसुनाउनुस्, कसैलाई सेयर नगर्नुस्। फेरि कुनै दिन यस्तो दिन आउन सक्छ, उसले जस्तै गरी सुन्ने व्यक्तिले पनि तपाईको कुनै त्यस्तो महत्त्वपूर्ण स्थानमा अपमान गर्नेछ, बदनाम गर्नेछ, जति बेला तपाईको फेरि शिर झुक्ने दिन आउनेछ मेरो प्रिय महोदय। अर्को कुरा, तपाईको मनमा अनेक कुराहरू खेलिरहेका हुन सक्छन्, तपाईका योजनाहरू हुन सक्छन्, तपाईका प्लानहरू हुन सक्छन्। अब छिट्टै तपाई कुनै नयाँ काम गर्ने योजनामा हुनुहुन्छ होला, कस्तो काम कसरी गर्ने प्लान योजना छ तपाईको, या तपाईले कुनै पनि विषयलाई लिएर कसरी सोचिरहनु भएको छ, यी कुराहरू कसैलाई पनि सेयर नगर्नुस्, कसैलाई सेयर नगर्नुस्। तपाईले जसलाई सेयर गर्नुभयो नि उसैले तपाईको काममा बाधा पुर्याएर उसले फाइदा लिन सक्छ, अथवा तपाईले सोच्ने तरिका, तपाईको शैली, तपाईको दिमागी हालत जानेर उसले तपाईप्रतिको धारणा बदल्न सक्छ है, इज्जत तपाईको घट्न सक्छ, तपाईप्रति गर्ने इज्जत घट्न सक्छ, घटाउन सक्छ। आफ्नो फिलिङ्स पनि सेयर गर्नु हुँदैन कतिपय अवस्थामा, यो कुरा तपाईले नबिर्सनुहोला। बुझ्नुभयो नि? एकदमै महत्त्वपूर्ण कुरा सेयर गरेको छु, ध्यान दिनुहोस् मेरो प्रिय महोदय। कान ठाडो गरेर सुन्ने विषय हो यो, जीवनमा बहुतै काम लाग्छ। आफ्नो गुरु मन्त्र पनि कसैलाई सेयर गर्नु हुँदैन। कुन मन्त्र तपाईँले जपिरहनु भएको छ त्यो किन भन्ने, नभन्नुहोस्। अर्को कुरा, यदि तपाईँले कुनै प्रकारको कुनै रोगको औषधि सेवन गरिरहनु भएको छ भने त्यो पनि कसैलाई नसुनाउनुहोस्, कसैलाई नभन्नुहोस्, कसैलाई पनि नबताउनुहोस्। जति बेलासम्म तपाईँले यो कुरा गोप्य राख्न सक्नुहुन्छ त्यति बेलासम्म दबाईको असर बाँकी रहन्छ। तपाईँलाई रोग लागेको कुरा र औषधि खाइरहेको कुरा पनि गोप्य राख्ने हो, कसैलाई बताउने होइन। तपाईलाई कुन कामबाट कति घाटा भयो, कुन काम गर्दा कति नोक्सान भयो, आफूलाई भइरहेको क्षतिको विषयलाई सधैँ प्राइभेट राख्न सिक्नुहोस्। आफूलाई घाटा भएको कुरा जति प्राइभेट राख्न सक्नुहुन्छ, जति चुपचाप आफ्नो नोक्सान सहनुहुन्छ, तपाईलाई त्यति राम्रो हुन्छ। अर्को कुरा, तपाईले दान गरेको कुरा पनि कसैलाई नबताउनुहोस्, किनकि दान दुनियाँको नजरमा गोप्य राख्नुपर्ने कुरा हो, देवताको नजरमा रहनु हो यो कुरा, दुनियाँको नजरमा होइन, देवताको नजरमा राख्नुपर्ने कुरा हो। यो कुरा नबिर्सनुहोला। दानको लाभ गुप्त राख्दा नै मिल्छ। अचेल त मान्छेहरू सानो कुरा पनि, यत्रो सानो कुरा कसैलाई सहयोग गरे, मद्दत गरे भने पनि फोटो खिच्न र भिडियो खिच्न हतार हुन्छ। कृपया यो नगरौँ है हजुर। यति कुरा भने मैले कसैलाई थाहा नदिकन, कसैलाई नभनिकन गर्नुपर्ने कुरा आजको अङ्कमा मैले सेयर गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहुनेछ मैले अपेक्षा गरेको छु। मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न बिर्सनुहुने छैन। यति अपेक्षासहित अर्को भिडियोमा अर्को नयाँ विषयवस्तुका साथ तपाईँलाई भेट्न जरुर आउनेछु। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको स्वास्थ्य राम्रो रहोस्, तपाईँको सोच सकारात्मक रहोस् भन्ने शुभेच्छासहित अर्को भिडियोमा फेरि भेट्ने बाचा गरेँ। अहिले सुखिन भवन्तु ते।